हामीहरू हेर्छौँ भनेदेखि हामीलाई कसै न कसैको सपोर्ट चाहिन्छ, हामीलाई कसै न कसैले हामीलाई खडा रहनको लागि सपोर्ट दिनुपर्छ। हाम्रो श्वेताको ढाडमा एउटा स्टिल हालिएको छ। जेम्स भाइको केही समय अगाडि कलर बोन भाँचियो, त्यहाँनिर स्टिल हालियो। यदि त्यो कलर बोन भाँचिएकोमा स्टिल नहालिदिएको भएदेखि भाइ यस्तो हुनुहुन्थ्यो, यसो गरेर झर्नु पर्ने थियो। किनभने त्यो कलर बोन हो नि त, यो जुन चाहिँ यो ब्युटी बोन भन्छ नि, कलर बोन एउटा ठुलो हड्डी हुन्छ। अनि त्यो हड्डी चाहिँ भाँचिएपछि चाहिँ त्यो हड्डीले चाहिँ हामीलाई यसरी सिधा बनाएर राख्यो भने एउटा हड्डी भाँचेपछि हामी यस्तो हुन्छौँ, अनि हामी यस्तो भएर हिँड्नुपर्ने हुन्छ। कतिजना बुढापाकाहरूलाई तपाईँले हेर्नुभयो जसले समयमा ती कुराहरू पाएन भने उनीहरू यसो भएर हिँडिराखेको देख्नुहुन्छ। त्यो कारणले गर्दा कतिजनाको ढाडको स्पाइनलमा समस्या हुन्छ अनि ऊ यसो गरेर हिँडिराखेको हुन्छ। यहीँनिर हाम्रो एकजना दाजु हुनुहुन्छ होइन, यसो गरेर हिँड्नुहुन्छ, किनभने उहाँको त्यो स्पाइनलको समस्या छ। हाम्रो श्वेताको ढाडमा जवान हुँदाखेरि नै एक्सिडेन्ट भएर, मैले त सुनेको मात्र, मैले देखेको छैन, हेर्ने कुरा पनि भएन, तर उसको ढाडमा एउटा स्टिल छ भनेर उसले भन्छ। अनि त्यो स्टिलले उसलाई सिधा बनाएर राखिरहेछ। आज तपाईँ र मलाई पनि सेवकाईमा या तपाईँ र मेरो आत्मिक जीवनमा सिधा बनाउनको लागि कोही न कोही चाहिन्छ। अनि कोही कोही बेला मलाई यो हप्ताहरूमा, यो दिनहरूमा एउटा शब्दसँग अलिकति समस्या भइरहेछ, त्यो चाहिँ के भने गाली। हाम्रो नेपालीमा त्यो शब्द अलिकति गलत रहेछ। मैले केही समय अगाडि मैले भने I beat my children भनेर भन्दाखेरि एकजना अमेरिकनले भन्यो, don't say I beat, you can say I spank them भनेर भन्यो क्या। भनेको चाहिँ म मेरो छोराछोरीलाई कुट्छु भनेर भनेकोमा चाहिँ कुट्छु नभन्, म बेत लगाउँछु भनेर भने। शब्दले पनि फरक बनाउँदो रहेछ। त्यस्तै गरिकन हामीहरू यी दिनहरूमा गाली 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 भन्ने कुरा सुने, गाली भनेको चाहिँ खराब शब्द हो क्या है। हाम्रो यहाँनिर नेपाली भाषामा एकदम राम्रो ज्ञान भएको हाम्रो सुरेश भाइ हुनुहुन्छ, उहाँलाई हामीले सोध्यौँ भने राम्रोसँग बताउनु सक्छ। गाली भन्दाखेरि चाहिँ नि त्यो गाली भनेको चाहिँ अपशब्दहरू हो। त्यो गालीले चाहिँ अपशब्दहरू प्रयोग गर्छ। तर हामीले कोही छोराछोरीहरूलाई या विद्यार्थीहरूलाई या मण्डलीलाई हामीले सुधार्नको लागि केही भन्दैछौँ भने हामीले त्यसलाई पनि गाली नै भनेर भन्छौँ क्या। तर सायद त्यो गालीको शब्दहरू होइन होला। त्यसलाई के भन्नु सकिएला सुरेश सर? के त्यो शब्दलाई हामीहरू नेपालीमा के भन्ने हामीहरू कतिवटा भन्न सक्दैनौँ। हामीहरू अङ्ग्रेजीमा थुप्रो छ, स्कोल्डिङ देम, रिब्युकिङ देम, होइन, करेक्टिङ देम, होइन। अनि हामीहरू विभिन्न कुराहरू हामीहरू चलाउँछौँ, तर हाम्रो नेपालीमा त्यो शब्द छैन। तर पनि म कतिवटा समयमा के लाग्छ भनेदेखि अहिलेलाई म त्यही शब्द प्रयोग गरेँ, तर यसलाई तपाईँले अरू शब्दबाट पनि बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई गरिएका गालीहरू, तपाईँलाई गरिएका सुधारका शब्दहरू, तपाईँलाई हप्काएका कुराहरू, ती कुराहरूले चाहिँ तपाईँलाई यसरी ठाडो बनाएर राख्छ क्या। अनि काँक्रालाई थाङ्रा दिएन भनेदेखि त्यो काँक्रा भुइँमा गएर फल्छ। अनि तपाईँ र म कृषकहरू हौँ र हामीलाई थाहा छ भुइँमा फलेको काँक्रा खाने बेलासम्म कुहिसकेको हुन्छ। काँक्रा कहिले पनि योपालि हामीले यति काँक्रा खायौँ, यति काँक्रा खायौँ, यति सायद जिन्दगीमा यति धेरै काँक्रा हामीले खाएको थिएन होला, किनभने हाम्रो माथि बिजुको परिवारबाट काँक्राको काँक्रा अँगालोमा पठाइदिनुहुन्छ। अस्ति सुशीलाकोबाट अँगालोमा काँक्रा बोकेर पठायौँ हामीहरू। कोही बेला हाम्रो के अरे फुल्पाबाट पनि काँक्रा पठाइदिनुहुन्छ कोही बेला। अनि हाम्रो विभिन्न व्यक्तिहरूले काँक्रा बोकेर आउनुहुन्छ। त्यो काँक्रा यति मिठो मिठो है, इलामको काँक्रा, पहाडको काँक्रा हामीले खाइरहेछौँ। तर त्यो काँक्रालाई थाङ्रा दिएन भनेदेखि काँक्रा माझमा फल्दैन है। फेरि फरक फरक छ नि, इस्कुस माझमा फल्छ तर काँक्रा थाङ्रामा फल्छ। काँक्रा माझमा फल्दैन, काँक्रा माझमा गएर यस्तो यस्तो हुँदैन रहेछ। हामीहरू सानोदेखि त्यो सिकेको, काँक्रालाई थाङ्रै चाहिन्छ। हामीहरू बाँसको टुप्पा काटेर बाँसको टुप्पालाई थाङ्रा लगाएर हामी त्यसमा काँक्रा फलाउँथ्यौँ। करेला आजकलको विकासै करेला चाहिँ यस्तो बारमा गएर पनि फल्दो रहेछ। तर पहिला पहिला हामीले देखेको हरियो हरियो सानो सानो गाउँले काँक्राहरूलाई थाङ्रामै फलाउनु पर्दो रहेछ। अनि त्यो थाङ्रा छैन भनेदेखि तपाईँले करेला भुइँमा लटरम्म भएर छ्याप्प भएर फलेको तपाईँ देख्नुहुन्न। करेलालाई काँक्रालाई थाङ्रा चाहिन्छ। थाङ्रा दिएन भनेदेखि फल्दा फल्दै कुन्छ त्यो। त्यसले गर्दा तपाईँ र मलाई आज हामीले केही कुरो गर्दैछौँ भने हामीले थाङ्रा लगाउँदै गरेको हो। त्यो थाङ्रालाई इन्कार नगर्नुहोस्, त्यो थाङ्रोलाई इन्कार नगर्नुहोस्। हाम्रो बिचमा अहिले पूर्णिमा हाम्रो साथमा छ। उसलाई हामीहरू धेरैचोटि माया गर्छौँ, वास्ता गर्छौँ, हिर्काउँछौँ, कोही बेला कोही बेला जिस्काउँछौँ होइन, कोही बेला केस काटिदिन्छौँ, कोही बेला के के हामीहरू उसलाई सबै एक्सपेरिमेन्ट गरिरहन्छौँ उसलाई। तर उसको जुन चाहिँ वृद्धि थियो, जुन चाहिँ उम्रेर आयो, ऊ भुइँमा यसरी सानो उमेरमा नै भुइँमा स्क्रोल गरिरहेको थियो, भुइँमा लडिरहेको थियो। हामीले उसलाई थाङ्रा लगाउने प्रयास गर्दैछौँ अनि ऊ खुसी छ। साथीहरूसँग उसलाई केही भयो भनेदेखि आएर हामीलाई पोल लगाउँछ उसले। उसलाई कस्तो भने कतिवटा समयमा म चाहिँ साँच्ची नै उसको बाउ हो भन्ने उसले महसुस गर्छ। कतिसम्म रहन्छ, कहिलेसम्म रहन्छ, कसरी रहन्छ त्यो उसको कुरा हो। तर जबसम्म हामीसँग रहन्छ ऊ थाङ्रोमा रहन्छ। अनि उसले के भयो भनेदेखि हामीलाई आएर भन्छ। उसलाई केही गाह्रो भयो भनेदेखि उसले अम्मीलाई भन्दा पनि बढी मलाई आएर भन्छ। दाँत दुखिरहेको छ, बाबा दाँत दुखिरहेको छ, मलाई भन्छ। अनि म इजालाई भन्छु उसलाई औषधि देऊ त, अनि उसले औषधि दिन्छ। उसले लगाएको लुगाहरू हामीलाई कतिवटा समयमा सही लाग्दैन, अनि इजालाई भन्छु उसलाई सही प्रकारको लुगाहरू देऊ, अनि उसले त्यो सही प्रकारको लुगाहरू लगाउँछ। अनि ती कुरोले थाङ्रा लगाउने काम हामी गर्दैछौँ। तर एउटा समय आउँछ जब हामीलाई थाङ्राको जरुरत नपर्न सक्छ, हामीहरू खडा भएर पनि बस्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि हामीहरू यी कुराहरूमा हामीहरू अगाडि बढौँ। यी दिनमा मैले एक दुईजनाको त्यो क्यारेक्टरलाई र बनावटलाई मैले याद गर्दै गर्दाखेरि केही कुरो देखेँ। सबैको आँखा मेरो जस्तो हुँदैन रहेछ। मेरो आँखा यहाँनिर छ नि, म यहाँ पनि देख्छु क्या, अहिले म यहाँ तल पनि देख्दैछु, माथि पनि देख्दैछु, यसरी देख्छु क्या, यस्तो 360 भ्यू जस्तो देखिराखेको हुन्छु म कोही बेला। तर कतिवटा समयमा सबैको आँखा त्यस्तो हुँदैन रहेछ। गोविन्द भाइ त्यहाँ पछाडि बस्नुहुन्छ अनि उहाँ के लिएर यसरी बस्नुहुन्छ, अनि इजा यतापट्टि बसेको हुन्छ। अनि म भाइलाई, भाइ भाइ देख्दै देख्दैन, भाइ देख्दैन, उसको अगाडि हात यसरी लगाउँछु, भाइ देख्दैन। अनि त्यहाँदेखि जोडले भाइ भनेपछि बल्ल हजुर भन्छ। इजाले जब किताब पढ्न थाल्छ, उसले एउटा अचम्मको है, हामी दुईजनामा लगभग ती कुराहरू छ, हामी एकैचोटि तिन चारवटा कुरो गर्छौँ क्या। यहाँ क्लासमा बस्दाखेरि उसले किताब पढ्छ, अनि किताब पढ्दै गरेको हुन्छ, अनि यहाँ अगाडि लेखाएको नोटहरू उसको जतिको डिटेलमा कसैको नि हुँदैन, सबै एक एकवटा डिटेलमा उसले नोट पनि गर्छ, अनि कानले सुन्दै पनि गर्छ, किताब पढ्दै पनि गर्छ। अनि उसले यहाँनिर बस्दा बस्दै अहिले धेरैवटा किताबहरू सिद्ध्याइसक्यो। उसले अस्ति एटिट्युड is everything भन्ने उसले किताब पढिराखेको थियो, त्यस पछाडि अर्को थिङ्क पोजिटिभ भन्ने उसले त्यो किताबलाई पढ्यो, यत्रो मोटो किताब छ, उसले लगभग हप्ता दिनमा त्यो सिधा उसले यता सिध्याउँदैछ। उसको दिमाग र कान चाहिँ त्यस्तो हुन्छ, तर आँखा त्यस्तो छैन। उसको आँखा चाहिँ परबाट उसले देख्दै देख्दैन, छेउमा गऱ्यो नि अनि धक्का लाग्यो भनेपछि बल्ल हजुर भनेर भन्छ। तर मेरो आँखा चाहिँ फेरि यसरी देख्छ क्या सबै कुरोहरू। अनि त्यो कारणले गर्दा कतिवटा समयमा म बिग्रेको कुरोहरू साह्रो छिटो देख्छु। हाम्रै विद्यार्थीहरूलाई पनि सोध्नुहोस्, हाम्रै स्टाफलाई पनि सोध्नुहोस्, अनि मेरै परिवार छोराछोरीहरूलाई पनि सोध्नुहोस्, सबैले भन्छ जब काम बिग्रिन्छ ठ्याक लेखै आइपुग्छ, के भएको भएको। अरू बेला फेरि के पनि हुँदैन, राम्रो काम गर्दाखेरि ठिकै छ, तर जुन दिन लामो समय सुतेको छ त्यही दिन म टक्राइ पुगिहाल्छु कि। 5 बजी उठ्नु भनेर भनेको छ, तर कुनै दिन एउटा चाहिँ आज अलिकति लामो सुत्नु पर्यो भनेर 5:15सम्म सुतेको छ भने म ठ्याक्कै पुगिहाल्छु त्यहाँनिर। उसले भन्छ म हिजोसम्म हरेक दिन 5 बजी उठेको, आज मात्रै म 5 बजेर 15 मिनटसम्म सुतेको, तपाईँ आइपुगिहाल्नुभयो। जेम्स भाइले पनि कतिचोटि भन्नुहुन्छ तपाईँ बिग्रेको कुरो छिटो देख्नुहुन्छ भनेर भन्नु। आँखा त्यस्तो हुँदो रहेछ क्या कोही बेला हामीहरू ती कुराहरूलाई हामीहरू हेरिराखेको हुन्छ। त्यसले गर्दाखेरि हामीहरू कति समयमा हाम्रो लक्ष्यतिर हामीहरू दौडिरहेको हुन्छ। कतिवटा समयमा मलाई डिस्ट्र्याक्ट गरिराखेको हुन्छ। म किताब इजाले जस्तो पढ्न सक्दिनँ। म किताब पढ्नको लागि यसरी बसेपछि म किताब एकहोरो किताब पढ्नको लागि हो भने म किताबमा कन्सन्ट्रेट हुनुपर्छ। म यहाँसम्म कि कोठामा बसेर चिठी लेख्दैछु, इमेलहरू लेख्दैछु भनेदेखि म धेरै सोचिराखेको हुन्छु। अनि इजालाई भन्छु तिम्रो मोबाइल साइलेन्टमा राख, मतलब तिम्रो कानमा लगाएर सुन ल भनेर भन्छु कोही बेला, किनभने त्यसले मलाई कन्सन्ट्रेट हुन दिँदैन। कुनै कुरोको लागि हामीले यसरी राख्यौँ भनेदेखि तपाईँले त्यो घोडाको यो छेउछेउमा यस्तो लगाउनेलाई चाहिँ तपाईँले यसो हेर्नु भयो भनेदेखि त्यसले चाहिँ उसलाई अगाडि बढाइराखेको हुन्छ। हामी कतिवटा समयमा हामी यो पनि टिप्ने प्रयास गर्छौँ, त्यो पनि टिप्ने प्रयास गर्छौँ, अनि सबै कुरो हामीले बोक्दा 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 हामी लक्ष्यमा पुग्न सकिराखेका हुँदैनौँ। एकजनाले यस्तो प्रकारले भन्थ्यो, टार्गेट भनेको चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ टार्गेट चाहिँ। अनि त्यो टार्गेटमा मेरो सम्पत्ति कता लग्यो अघि, ए त्यो टार्गेटमा हामीहरूले, म लाप्चेको ज्वाइँ परेँ कि, लाप्चेहरूले धनुकाँड साह्रो खेल्छ क्या है, उनीहरूले लाप्चेहरूले धनुकाँड एकदम भयङ्कर खेल्छ। अनि यो चाहिँ लाप्चेहरूको ट्रेडिसनल धनु हो। अनि उनीहरूले कालिम्पोङमा आचुले आचुले भन्दै टार्गेट खेल्छ। अनि हान्ने तरिका फरक फरक हुँदो रहेछ। कसैले यसो गरेर हान्छ भनेदेखि कसैले चाहिँ माथि हान्दो रहेछ, यसो गरेर माथि हान्दो रहेछ। अनि त्यो काँड चाहिँ यसो गएर गएर टार्गेटमा लाग्दो रहेछ। अनि यसको समात्ने तरिका पनि फरक हुँदो रहेछ। मलाई सिकायो आमोस, अघि अघि सरलाई आमोस भन्ने एकजना साथी हुनुहुन्छ। अनि उहाँले भन्नुभयो धनु यसरी समातिँदैन, काँड यसरी समातिँदैन है, यसरी यसरी समातिन्छ। अनि यसो गरेर यहाँनिर औँला राखेर यसो गरेर टक्क हानेपछि लाग्छ। अनि धनु यसरी हान्दैन है कहिले पनि फेरि है, धनु जहिले पनि हान्दाखेरि साइडबाट हान्छ उनीहरूले, अनि उनीहरूको आफ्नो टार्गेटमा टक्क लाग्छ। हाम्रो लागि परमेश्वरले एउटा टार्गेट राखिदिनु भएको छ। हामी सबैजना आफ्नो टार्गेटमा कुदिरहेका छौँ। यो रियल धनु हो, यसले भनेको ठाउँमा ठ्याक्कै लाग्छ। अनि तपाईँ र मलाई परमेश्वरले रियल बोलावट दिनुभएको छ। अनि त्यो रियल बोलावटमा जब तपाईँ र म रहन्छौँ, भनेको ठाउँमा ठ्याक्कै पुग्न सक्छौँ। तर कति समयमा हामीलाई कस्तो लाग्छ भनेदेखि यो पो हो कि त्यो पो हो कि त्यो पो हो कि भन्दै जाँदाखेरि चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ खासमा हामीहरूले ताकेर यहाँनिर हान्दाखेरि गएर टक्क यहाँनिर लाग्नुपर्ने हो। काँडले यहाँनिर लाग्यो भनेदेखि त्यसले पोइन्ट पाउँछ। त्योभन्दा अलिकति यहाँनिर लाग्यो भनेदेखि अलिकति कम पोइन्ट पाउँछ। अझै यहाँनिर लाग्यो भनेदेखि अझै कम पोइन्ट पाउँछ उसले। तर धेरैचोटि हामीले प्रयास गर्दाखेरि हाम्रो काँडहरू बाहिरतिर गएर लाग्छ अनि हाम्रो काँडले सही ठाउँमा पुग्दैन। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ त्यो लक्ष्यलाई जुन चाहिँ हामीले ताकिराखेका छौँ लक्ष्यमा पुऱ्याउँ। तर आजको समयमा मान्छेहरूको सोच के हुन थालेछ अरे भन्दाखेरि चाहिँ पहिला काँड हान्ने, यहाँ गएर ठ्याक्कै यहाँनिर बस्छ काँड, उसले हानेको कहाँ हो थाहा छैन, तर त्यस पछाडि उसले गएर सर्कल बनाउँछ अनि भन्छ मैले भनेको ठाउँ चाहिँ यही नै हो, मैले लाउन खोजेको ठाउँ चाहिँ यहाँनिर हो। भन्नु मतलब हामीले हाम्रो दर्शन र हाम्रो बोलावट अनुसार लक्ष्यतिर हानेका छैनौँ, तर हामीले जताभावी हान्दैछौँ अनि त्यही मेरो लक्ष्य हो भनेर भन्छौँ भन्दै चाहिँ पावलले हामीलाई भने जस्तै म अर्काको जगमा घर बनाउँदिनँ भनेर भन्दैछौँ, तर हामीले अर्काको जगमा घर बनाउँदैछौँ, अर्काको भात खोज्दैछौँ। यो हप्ता हामीले एउटा मिठो शब्द सुनेका थियौँ, अर्काको थालमा हेरेर आफ्नो भात चिसो नबनाउनुहोस्। हामीले कतिवटा समयमा ती कुराहरू गरिरहेका छौँ। मैले कति पाएमा म खुसी हुँदिनँ, तर उसले कति पाएमा म दुखी भइरहेको हुन्छु। हामी सबैजनाले, मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु, हामी सबैजनालाई 2-2 हजार रुपियाँ दियो, तर एकजनालाई चाहिँ आएर 10,000 रुपियाँ दियो भनेदेखि हाम्रो सबैको आँखा त्यो 10,000तिर जान्छ। मैले 2,000 किन पाएँ भन्ने कुरालाई कसैले पनि ध्यान दिँदैन। मेरो त्यो 2,000 मलाई सानो लाग्छ अनि त्यसले पाएको 10,000 ठुलो लाग्छ। अनि मलाई के लाग्छ भनेदेखि चाहिँ म त्यसको बारेमा कुरा गर्न थाल्छु। मलाई थाहा छैन आज कसरी ती कुराहरू आइरहेछ, तर जब यो लक्ष्यको कुराहरू आयो, मैले लक्ष्यको लागि तयारी गरेर आएको थिएँ अनि सत्यम बाबुले आएर यहाँनिर टार्गेट र घोडाको कुरा गरिराखेर जानुभयो। अनि अर्को शब्द मैले यहाँनिर लिएर आएको चाहिँ हामीहरूले कसैको केही कुरो गर्नु छ भने उसको असल कुरालाई समातौँ, खराब कुरालाई होइन भन्ने। किनभने मैले यी दिनहरूमा हाम्रो विद्यार्थीहरूसँग, हाम्रो स्टाफसँग मैले त्यही नै कुरा गरिरहेको छु। मेरो एकदम खराब बानी छ, म रिसाउँछु। मैले प्रयास गर्दैछु, अझै पनि म प्रयास गरिरहेको छु, तर म फेल हुन्छु। मेरो फेलियरलाई तपाईँले नसमात्नुहोस्, मेरो कमजोरीलाई नसमात्नुहोस्।
म रिसाउँछु, मेरो झोक चल्छ, मेरो आँखा यत्रो यत्रो हुन्छ। मलाई नपछ्याउनुहोस्। तपाईँले के कुरोलाई पछ्याउनुहोस् भनेदेखि यो जोएलले राम्रो कुरो के गर्दो रहेछ त्यसलाई मात्रै हेरिदिनु भयो भनेदेखि तपाईँले मेरो लक्ष्य के हो त्यसलाई बुझ्न सक्नुहुन्छ। म प्रयास गर्छु, हरेक दिन प्रयास गर्छु। सायद मलाई लाग्छ कोही कोही बेला यदि मेरोमा यो खराबी कुरो नभइदिएको भएदेखि सायद म यति बेलासम्म घमण्डले यत्रोबाट फुल्लिसक्थेँ होला। अब कोही कोही बेला म यसो हेर्छु, त्यो के अरे बारीतिर निस्किन्छु, खस्रे भ्यागुता, घिनलाग्दो भ्यागुता यस्तो गरेर बसिरहेको हुन्छ, ठक्कै हेर्काउँछु, पो भुलिन्छ, फेरि ठक्क। तपाईँले याद गर्नुहोस्, एउटा जिउँदो पाहालाई नि तपाईँले एउटा तातो कराईमा राख्नुभयो, या मानिलिनुहोस् तपाईँले एउटा कराईमा त्यसलाई हाल्नुभयो, एउटा जिउँदो पाहालाई कराईमा हाल्नुभयो, अनि प्रयास गर्नुहोस् है, यहाँ पाहा थुप्रो पाइन्छ, भ्यागुताहरू थुप्रै पाइन्छ। पानी एउटा कराईमा पानी हाल्नुहोस्, अनि त्यहाँदेखि त्यो पानीलाई लगेर, त्यो कराईलाई लगेर चुलामा बसाइदिनुहोस्। जब त्यसमा तपाईँले आगो लगाइदिनुहुन्छ, त्यो पाहाले, त्यो भ्यागुताले के गर्छ, म यहीँनिर नै गर्न सक्छु भनेर त्यहाँनिर जिउ फुलाउन थाल्छ क्या। उसले जिउ फुलाउँदै जान्छ, उसले सोच्छ म यहीँभित्र बाँच्नु सक्छु भन्ने। पानी तातिँदै जान्छ, तातिँदै जान्छ, उसले जिउ फुलाउँदै जान्छ, फुलाउँदै जान्छ, फुलाउँदै जान्छ, तर अन्तमा पानी यति धेरै तातिन्छ ऊ तीभित्र मर्छ, त्यहीँ सुकेर मर्छ। हामीले कोही कोही बेला हाम्रो लक्ष्यतिर हामीले सही प्रकारको आँखा लगाएको छैनौँ र हामीले कदम चाल्दैनौँ र हामीमा वृद्धि हुँदैन भनेदेखि कतिवटा समयमा हामीलाई कस्तो लाग्छ नि कि म वृद्धि भएको छैन र म बढी त राखेको छु नि, मेरो लक्ष्यतिर म कुदी त राखेको छु नि, कि तिमी मात्रै बढिराखेको छौ। हामीले धेरैचोटि सोच्न सक्छौँ मेरोमा वृद्धि कहाँनिर गएर अड्किएको छ। कोही कोही बेला हामीलाई लाग्छ म वृद्धि हुँदैछु, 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 एक ठाउँमा गएर हाम्रो वृद्धि टक्कै अडियो, अनि त्यस पछाडि हामी अनुभवमा हिँड्न थाल्यौँ नि, अनुभवमा बढेको बढेको छ, अनि वृद्धि यहाँनिर गएर अड्क्यो, अनि हामी चाहिँ अनुभवमा माथि पुगिसक्यौँ। अनि एक दिन फरक्क फर्केर हेर्दाखेरि त हाम्रो वृद्धि त ऊ तल पो रहेछ। हामी त अनुभवमा मात्र, हाम्रो घमण्डमा, हाम्रो त्यो फुलाइमा मात्र हामी बढिराखेको रहेछौँ, एउटा भ्यागुता जस्तो। अनि त्यो भ्यागुता अन्तमा म आफैलाई बचाउन सक्छु भनेर बढेको बढेकै बढेको, जिउलाई फुलाएको फुलाएकै घमण्डमा अगाडि बढेको बढेकै, अनि अन्तमा पानी यति साह्रो उम्लिन्छ ऊ त्यहीँनिर नै मर्नुपर्छ। उसले भाग्ने मौका पाउँदैन त्यति बेलासम्म। यदि चाहनु हो भनेदेखि ऊ त्यो समयमा नै त्यहाँबाट अलिकति तातो हुँदा नै फुत्त उफ्रेर भाग्न सक्ने हो, तर ऊ भाग्दैन, अनि अन्तमा उसको ज्यान जान्छ। तपाईँ र मलाई परमेश्वरले दिनुभएको वरदान, अघि मैले तपाईँलाई भने जुन चाहिँ विश्वास, जुन चाहिँ वरदान छ, त्यो तपाईँको ओरिजिनल छ, त्यो सही हो तपाईँलाई जस्तो लाग्छ भनेदेखि त्यो कुरोमा वृद्धि हुँदै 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 जानुभयो भनेदेखि हामीहरू एक दिन लक्ष्यमा पुग्छौँ। फिलिपीको पुस्तकमा हामीहरू एकपल्ट हेरौँ, फिलिपी 3:12 अगाडि हेर्दै जाउँ। मैले फिलिपी 3:12 अगाडि, ल, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु वा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेछु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोरसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर जोरसँग अघि बढ्छु। अब यहाँनिर उसले यति मिठोसँग भनेका कुरा तपाईँले अगाडि पाउनुहुन्छ। म सिद्ध भइसकेको छु भनेर होइन, तर ती कुरा पक्रनको निम्ति अघि बढ्छु है, पक्रनको निम्ति अघि बढिरहेको छु र जुन ख्रीष्टले मलाई पक्रनु भयो त्यही लक्ष्यलाई मैले पनि मेरो लक्ष्य बनाएको छु। आज दर्शन र आज तपाईँ र मेरो लक्ष्य सबैको फरक हुन सक्छ। हामीहरूले कसैको दर्शन पछ्याएर हिँडेका छौँ या कतिवटा समयमा चाहिँ हामीहरूले आफ्नो दर्शन बनाएर हिँडेका छौँ। हाम्रो स्टाफहरू हामीसँग आउनुभयो अनि अस्ति भर्खर मैले जब ती स्टाफहरू जो यहाँबाट जानुभएको थियो अनि उहाँहरूसँग मैले सुन्दै गर्दाखेरि एउटा मलाई ढुक्कपना त्यहाँनिर लाग्यो। उहाँले के भन्नुभयो त्यहाँनिर भनेदेखि, हामीहरू कुनै ठाउँमा स्टाफ बस्नको लागि गएको छौँ भनेदेखि अगुवाले हाम्रो भिजन के हो त्यो पनि बुझिदिनुपर्छ। हामीलाई चाहिँ लाग्थ्यो कस्तो भनेदेखि हामीहरू यहाँनिर बिर्तामोडमा डिटिएस र युथ टु the मिसनको एउटा बेस छ र सबैजना आउँछ र हाम्रै भिजनलाई उनीहरूले सपोर्ट गर्छ, भनेर हामीहरू त्यो भिजनमा उनीहरूलाई अगुवाई गरिरहेका छौँ। तर कतिवटा समयमा यस्ता भाइ बहिनीहरू पनि आउँदो रहेछ जसले चाहिँ आफ्नो दर्शन र आफ्नो भिजनलाई चाहिँ निखार्नको लागि, त्यसलाई खार्नको लागि पनि आउँदो रहेछ। आज हामीहरू युथ the mission जो सेवकाईमा अगाडि बढेको छौँ, क्याम्पस क्रुसेड सेवकाईमा अगाडि बढेको छ, हेबिट्याट्स आफ्नो सेवकाईमा अगाडि बढिरहेको छ, वर्ल्ड भिजन आफ्नो सेवकाईमा, युएमएन, आइएनएफ हरेकको आफ्नो आफ्नो एउटा भिजन ल्याउने पिता थियो। बिल ब्राइटले क्याम्पस क्रुसेड फर क्राइस्ट लिएर आयो। तर जब बिल ब्राइट बितेर जानुभयो, स्टिभ डगलसले त्यस्तो प्रकारले क्याम्पस क्रुसेडलाई अगाडि बढाउन सकेन, किनभनेदेखि उसको भिजन र बिल ब्राइटको भिजन फरक थियो। त्यस्तै गरिकन युथ the मिसनको लोरेन कनिङहाम र डार्लिन कनिङहामले 20 वर्षको उमेरमा उहाँले यो दर्शन पाउनुभयो र उहाँले अगाडि बढाउनु भयो र आजसम्म हामीहरू त्यही कुरोमा अगाडि बढिरहेका छौँ। अनि हाम्रो इतिहास, हाम्रो दर्शन, हाम्रो मूल्य मान्यता, यी तीनवटा कुरालाई लिएर हामीहरू अगाडि बढिरहेका छौँ। हाम्रो सेवकाईको क्षेत्र, हाम्रो सुसमाचार, हाम्रो तालिम, हाम्रो दयाको सेवकाई, हामीहरू यसमा अगाडि बढिरहेका छौँ। अहिले आएर हामीले ट्राइपड म्यासेज भन्छौँ, आत्मामा स्वतन्त्रता, हरेक कुरोमा सेवकाई गर्नको लागि अगुवापन लिन सक्ने अनि कसैको अधिकार मुनि बस्न सक्ने, यो तीनवटा कुरालाई लिएर हामीहरू अगाडि बढिरहेका छौँ। त्यो एउटा दर्शन हो। अब त्यो दर्शनलाई लिएर हामीहरू केही समयसम्म हामीहरू क्याम्पस क्रुसेडमा सेवकाई गऱ्यौँ। अनि उहाँले दिनुभएको मत्ती 28:18-20 का कुराहरूलाई लिएर हामीहरू चेला बनाउने कुरामा अगाडि बढिरह्यौँ। तर एउटा समय आयो, त्यो समयमा आइपुग्दाखेरि चाहिँ चेला बनाउन मात्र होइन, सुसमाचार सुनाउन मात्र होइन, परमेश्वरसँग रहन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो रहेछ भन्ने कुरो हामीले त्यो महसुस गर्न थाल्यौँ। अनि अझै परमेश्वरको साथमा महसुस गर्दै अगाडि हामीहरू बढ्न थाल्यौँ। आज हामीहरूलाई लोरेन कनिङहामले देखेको जुन चाहिँ दर्शन थियो त्यो पुरा गर्नको लागि हामीहरू अगाडि बढिरहेको छौँ। अहिले लोरेन कनिङहामले मर्नभन्दा अगाडि एउटा अर्को दर्शन थालिराखेर जानुभयो, OMT भनेर भन्छ, ओरल मदर्स टङ। हरेकले आफ्नो भाषामा, बोलिने भाषामा बाइबल सुन्न पाउनुपर्छ, पढ्न मात्र होइन, सुन्न पाउनुपर्छ भनेर उहाँले भन्नुभयो। अनि आज नेपालमा पनि ती कुराहरू बढिरहेछ। त्यसको दर्शन एउटाले बोकेर हिँडिरहेको छ। मैले त्यो दर्शन बोकेन, इजाले त्यो दर्शन बोकेन, हामीहरू त्यो OMT को दर्शनलाई हामीले समात्नै सकेनौँ, त्यसलाई छोडिदियौँ हामीले। तर हाम्रो दयाको सेवकाई, तालिमको सेवकाई र हामीले सुसमाचारको सेवकाई जुन चाहिँ छ त्यसलाई चाहिँ लिएर हामीहरू अगाडि बढिरहेछौँ र हामीहरू लक्ष्यतिर अगाडि बढिरहेछौँ। तपाईँ र मलाई परमेश्वरले के लक्ष्य दिनुभएको छ? बिजुले, मैले घरिघरि भने, बिजुले योपालि एउटा कुरो गर्यो, त्यो के भयो भनेदेखि उसले ए ग्रेडमा +2 पास गर्यो। उसको बुवाले भन्छ 4 वर्षसम्म तिमीले अब मेहनत गरेर पढ्नुपर्छ, सरकारी जागिर खानुपर्छ, हामीले हाम्रो कोटा पाउँछौँ, छोरी तिमीले यो गर्नुपर्छ है। अब अझै उसको तालिमको अझै लगभग 3 महिना छ हातमा, कहिले कलेज जोइन गर्ने हो थाहा छैन। तर उसले भन्छ म यो कुरोहरूलाई मान्दिनँ पापा, म सेवकाई गर्दै पढ्न चाहन्छु, मेरो इच्छा भनेको सेवकाई गर्ने हो, म सेवकाईमा लाग्न चाहन्छु, म 4 वर्ष खालि पढाइमा मात्र समय दिन चाहदिनँ, 4 वर्ष पछाडि सरकारी जागिरे भएर 10 to म यो कुरोहरूलाई मान्दिनँ पापा, म सेवकाई गर्दै पढ्न चाहन्छु, मेरो इच्छा भनेको सेवकाई गर्ने हो, म सेवकाईमा लाग्न चाहन्छु, म 4 वर्ष खालि पढाइमा मात्र समय दिन चाहदिनँ, 4 वर्ष पछाडि सरकारी जागिरे भएर 10 to 5 म त्यहाँनिर के अरे काम गर्नको लागि मलाई पच्दैन त्यो कुरा, मेरो यो कुरो छ। कसैले भन्छ पापा म सायद तपाईँले भने जस्तो इन्जिनियर भएर सायद खराब इन्जिनियर हुन्छु होला, तर मलाई फोटोग्राफी मनपर्छ, फोटोग्राफीमा म अब्बल गर्न सक्छु होला, तपाईँले भने जस्तो छिमेकीको जस्तो ठुलो घर नहोला, राम्रो गाडी नहोला, मेरो मजाको जीवन नहोला, तर म सन्तुष्ट हुन्छु। तर तपाईँले भनेको इन्जिनियरिङ गरेर मैले सबै कुरो कमाउन सक्छु, तर भित्री हृदयमा म असन्तुष्ट भएँ र हरेक दिन म असन्तुष्टतामा जिउनु पर्यो भनेदेखि बाबा म तपाईँलाई धिक्कार्छु जहिले पनि, बाबा तपाईँले मलाई सही बाटोमा लानु भएन भनेर म भन्छु। त्यति बेला मैले चाहेको थिएँ त्यति बेला फोटोग्राफर बन्छु भनेर, तर मेरो बाउले इन्जिनियर बनाइदियो, म इन्जिनियर भएर पैसा कमाउँछु होला, ठुलो ठुलो घर बनाउँछु होला, तर मनमा सन्तुष्टता हुँदैन मलाई। उसले ती भनेका कुराहरू एक एकवटा शब्द तपाईँ र मेरो लागि हो। आज तपाईँ र मेरो लागि कसैले भनिदिएका कुरालाई तपाईँले यो नै मेरो लक्ष्य हो भनेर नलिनुहोस्। तपाईँले समात्नुहोस्, थुप्रो कुरोहरू मिसाएर केही कुरो बनाउन सकिन्छ। त्यही आँटाको केक पनि बनिन्छ, त्यही आँटाको मोमो पनि बनिन्छ, त्यही आँटाको थुक्पा पनि बनिन्छ र त्यही आँटा किरा लागेर कुखुरालाई खुवाउने अवस्थामा पनि पुगिन्छ। तपाईँलाई जुन चाहिँ कुरो आज दिँदैछ, तपाईँ जुन कुरोलाई तपाईँले पाउँदै हुनुहुन्छ त्यसलाई तपाईँ के बनाउन चाहनुहुन्छ? तपाईँको बुवाले भनेका कुरा होइन, तपाईँको आमाले, तपाईँको पास्टरले, मैले यहाँबाट तपाईँलाई फलाकेका कुराले होइन, तर त्योबाट तपाईँले के बुझ्दै हुनुहुन्छ? हाम्रो घरमा दुध ल्याउँछौँ, मलाई दुधभन्दा बढी तरको माया लाग्छ, किनभने तरलाई जम्मा गरेर हामीहरू घिउ बनाउँछौँ। अनि म जहिले पनि हाम्रो छोरीहरूलाई, हाम्रो प्रमिलालाई अनि श्वेतालाई के भन्छु भने, तल दुध तताइसक्ने बित्तिकै ढकनी नलाइकन माथि ल्याएर राख, म फ्रिजमा राख्छु है भनेर भन्छ। तपाईँलाई थाहा छ, दुधलाई उमालेपछि ढकनी लगायो भनेदेखि तर लाग्दैन, तर मलाई तरको माया लाग्छ। अनि त्यो तर लगाउनुको लागि म के गर्छु, त्यसलाई खुल्ला राख्छु अनि त्यस पछाडि त्यसलाई फ्रिजमा हाल्छु। अनि फ्रिजमा हालिसकेपछि जब तरलाई यसो गरेर माथि समात्यो भने सिङ्गो तर भक्क निस्केर आउँछ। मलाई त्यो तरको माया लाग्छ, मलाई दुधसँग मतलब छैन। तर कतिजनालाई दुधको माया लाग्छ, कतिजनालाई दुध देख्ने बित्तिकै चियाको तलतली लाग्छ, कतिजनालाई दुध देख्ने बित्तिकै दही जमाएर दही खानु मन लाग्छ। दिने त उही नै हो, तपाईँ र हामीलाई दिएका कुरा त्यही नै हो, तर त्योबाट तपाईँले के निकाल्न चाहनुहुन्छ? त्योबाट तर निकालेर घिउ बनाउन चाहनुहुन्छ, या तपाईँले त्यसलाई दही बनाउन चाहनुहुन्छ, त्यसलाई चिया बनाएर खान चाहनुहुन्छ, या दुध नै स्वाट्ट पार्न चाहनुहुन्छ? मेरो श्रीमतीलाई चिसो दुध मनपर्छ, मलाई तातो दुध मनपर्छ। कसरी खान चाहनुहुन्छ? तपाईँको कुरा हो। परमेश्वरले आज तपाईँ मेरो लागि दिनुभएको दर्शन बाँडिँदैछ। हरेक दिन तपाईँको लागि दर्शन बाँडिँदैछ। तपाईँको तालिममा मात्र होइन, चर्चमा यो दर्शन बाँडिँदैछ। मैले अस्ति हाम्रो विद्यार्थीहरूसँग कुरा गर्दै थिएँ, कोही कोही बेला हाम्रै मिसन चर्चसँग पनि मलाई असन्तुष्टता लाग्छ, जसमा कि हामीहरू मिसन चर्च यस्तो वृद्धि भइरहेछ, हामीहरू हरेक कुरामा हात पाउँ आँखा नाक कान घाँटी सबै हाम्रो वृद्धि भइरहेछ। तर पनि कोही कोही बेला मलाई कस्तो लाग्छ भनेदेखि शनिबारको एक दिनको वचनले हप्ता पुर्याउन त गाह्रो हुन्छ नि हौ। मैले अस्ति त्यही नै भने उनीहरूलाई, एक दिन वचन सुनेर हाम्रो मिसन चर्चको विश्वासीहरू जस्तो तपाईँहरू नआउनुहोस् भनेर मैले उहाँलाई भने। हामीहरू पढिरहेका छौँ, तर पनि त्यो एउटा कुरोमा हामी चुक्दैछौँ। त्यो चाहिँ के भनेदेखि हामीहरू हप्ताभरि हाम्रो काममा हुन्छ। हो, तपाईँले आफ्नो सङ्गति गर्नुहुन्छ, घरमा घरेलु सङ्गति चलिरहेछ, तपाईँको क्वाइट टाइम कतिवटा समयमा चलेको छ, कतिवटा चलेको छैन। हामी दिनभरि कस्ता कस्ता व्यक्तिहरूसँग हामीले सङ्घर्ष गर्नुपर्छ। एउटा हामी त त्यति धेरै छैनौँ, तर यहाँनिर कतिजना हुनुहुन्छ, हाम्रो जेम्स भाइ भयो, हाम्रो पुष्कर भयो, हाम्रो कल्पना बहिनीहरू, उहाँहरू टिचिङको पेसामा या कोही आफ्नो जागिरको पेसामा, उहाँ अफिसको काममा, विभिन्न हाम्रो सन्तोष बाबु हाम्रो के अरे हस्पिटलमा। अनि त्यो समयमा एकै प्रकारको मान्छे आउँदैन नि, हामीहरू सेवकाईमा पो एकै प्रकारको मान्छे आउँछ, त्यो विभिन्न तरिकाको मान्छेहरू आउँछ। अनि तीसँग डिल गर्दा गर्दा कोही कोही बेला हामी ड्रेन आउट हुन्छौँ, हामी रित्तिन्छौँ, हामी थाक्छौँ, हप्ताभरि हामीहरू थाकिराखेको हुन्छौँ। अनि त्यो समयमा हामीहरूले त्यसलाई पुरा गरिराखेका छौँ। तपाईँको आफ्नो आफ्नो तरिका छ। कसैले बिहान प्रार्थना गरेर पुरा गर्नुहुन्छ, कतिजनाले दिउँसो ल हामी एकछिन प्रार्थना गरौँ न भनेर तपाईँले पुरा गर्दै हुनुहुन्छ। हरेक प्रकारले हामीहरू पुरा गरिरहेका छौँ र हामीले हरेकले एउटा दर्शन र एउटा लक्ष्य पाइरहेका छौँ। हामी सबैको एउटा लक्ष्य छ, हामीहरू त्यो लक्ष्यमा बढ्दैन। कोही पनि यहाँ बिना लक्ष्य कुद्नु भएको छैन, सबैको आफ्नो लक्ष्य छ। तर मैले भन्न चाहेको कुरो चाहिँ लक्ष्यलाई पुरा गर्नको लागि कति अभ्यास गर्दैछौँ हामीहरू। हामीहरू लगभग लगभग हाम्रो नेपालमा अहिले आएर हाम्रो नेपालको धेरैजनाको कस्तो सोच छ भनेदेखि विदेश जाने, विदेशमा पढ्ने, विदेशमा सेवकाई गर्ने, विदेशमा जागिर खाने, हाम्रो यी कुराहरू छ। ती कुराहरू गर्दै गर्दाखेरि हामीहरूले के सोच्दैछौँ, हामीहरू विदेशमा के को लागि जाँदैछौँ? हामीहरू विदेशमा खालि हामी कमाउनको लागि मात्र जान्छौँ, सेवकाई गर्नको लागि जान्छौँ, पढ्नको लागि भोलि गएर त्यो पढाइबाट फर्केर आज धेरैजनाले के भन्छ भनेदेखि पढेर चाहिँ आएर यहाँनिर काम गर्ने। तर हामीहरू त्यो कुरोमा चुकिरहेछौँ, हाम्रै परिवारबाट हामीहरू चुकिरहेछौँ।
आभालाई हामीले सोचेको थियौँ उसले सेवकाईमा एउटा ठाउँमा आएर यस्तो प्रकारले काम गर्छ भनेर, तर उसले भने होइन, म एउटा मिसनरीको रूपमा के हामीहरू नेपालीकै बिचमा मात्र काम गर्नुपर्छ र तपाईँहरू इन्डियाबाट नेपालमा तपाईँहरू मिसनरी भएर आउनुभयो भने के म अर्को ठाउँमा मिसनरी भएर जान सक्दिनँ र? अनि हामीले भन्यौँ हाम्रो इच्छा चाहिँ तिमीले यही ठाउँमा मिसनरी गरिदिएको चाहिँ हाम्रो इच्छा, तर तिमीले त्योबाट अर्को कुरो पायौ भनेदेखि हामीले त्यसलाई समातेर ल्याएर जबरजस्ती यहाँ राख्यौँ भने भोलि गएर तिमी पुरा काम त पुरा गरौला, तर रात दिन मेरो अम्मी र पापाको कारणले गर्दाखेरि म यस्तो भएँ, मेरो अम्मी र पापाको कारणले गर्दाखेरि मैले यो गर्न सकिनँ, मेरो अम्मी र पापाको कारणले मैले त्यो गर्न सकिनँ भनेर भन्छ भने के भएन? त्यसले त हाम्रो सेवकाई त पुरा भएन नि, तिम्रो पनि सेवकाई पुरा भएन, हाम्रो पनि सेवकाई पुरा भएन। त्यसै कारणले तपाईँ र मेरो लागि एउटा लक्ष्य राखिएको छ, त्यो लक्ष्यतिर दौडिँदैछौँ हामीहरू सबैजना दौडिँदैछौँ। एउटा सानो पसल हुनेले भोलि गएर ठुलो पसल बनाउने एउटा लक्ष्य राखेको होला। साधारण एउटा टिचिङ गरिराखेका हाम्रा भाइ बहिनीहरूले भोलि गएर मेरो आफ्नै स्कुल भए कस्तो होला भन्ने सोच राखेको होला। पढ्दै गरेकाहरूले आफ्नो एउटा लक्ष्य राखेर अगाडि बढिराख्नु भएको छ। कतिजनाको परिवारले प्रभुलाई पाएको छैन, परिवारलाई परमेश्वरमा ल्याउने लक्ष्य राखेर अगाडि बढिराखेको छ भनेदेखि हामीहरू सबैजना लक्ष्यतिर बढिरहेछौँ। हामी कोही पनि प्याज जस्तो छैनौँ। प्याजलाई तपाईँले कोट्याउनुहोस् अर्को लेयर निस्किन्छ, कोट्याउनुहोस् अर्को लेयर निस्किन्छ, अर्को पत्रा पत्रा पत्रा, भित्र पुग्दा के पनि हुँदैन। हामी कोही पनि त्यस्ता नहौँ, हामीहरू कोही पनि त्यो हावामा त्यत्तिकै दौडिने नहौँ। तर हामीहरू सबैजनालाई म तपाईँलाई आज एउटै शब्द मात्र तपाईँलाई भन्न चाहन्छु, तपाईँको लागि राखिदिएको लक्ष्य के हो पत्तो लगाउन सबैभन्दा पहिलो कुरा। र तपाईँको हातमा के छ, तपाईँको हातमा के दिएको छ, कुन लक्ष्य पुरा गर्नको लागि तपाईँलाई दिएको छ, त्यो पहिला समात्नुहोस्। त्यत्तिकै हावामा नदौडिनुहोस्। कोही कोही बेला हामीलाई के हुन्छ, पवित्र आत्मा आउनुभयो, उहाँले हामीलाई अन्य भाषाको वरदानहरू दिनुभयो, छेउको साथीले पाउँदैन, अनि उसले अर्काको कपी गर्न थाल्छ। अनि उसले जिन्दगीभरि शिखाराबा शान्दाराबा शिखाराबा शान्दाराबा शिखाराबा शान्दाराबा भनेर उसले जीवनभरि त्यति मात्र भनिराखेको छ। तर जब परमेश्वरले दिनुहुन्छ, परमेश्वरले त प्रशस्त गरिकन दिनुहुन्छ। अनि त्यो प्रशस्ततामा तपाईँले जब बोल्नुहुन्छ वृद्धि हुँदै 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 जान्छ। तर पहिला दिएको कुरो हो त्यसलाई ट्याक्क समात्नुहोस्। यो धनुलाई हामीले यदि सही प्रकारले समातेनौँ भनेदेखि हामीले काँडलाई जतिसुकै हामीले त्यहाँनिर राखेर हान्न चाहे पनि हामीले यसो गरेर तल हानेर यता हानेर उता हानेर हामीले कहिले पनि गर्न सक्दैनौँ। तर पहिला तपाईँले पाएको लक्ष्य र तपाईँले पाएको दर्शन के हो त्यसलाई राम्रोसँग समात्नुहोस्। तपाईँले देख्नु भएको छ आर्चरीमा भाग लिनेहरूको यसो गरेर हात राख्ने ठाउँ हुन्छ, अनि त्यहाँनिर राखेर मात्र उनीहरूले हान्छ। जब मैले आर्मीको त्यो पिस्तोलहरूलाई चलाउने प्रयास गरेँ, मलाई लागेको थियो ए हिन्दी पिक्चरमा जस्तो केटीहरूले नि ठ्याउ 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 हानेर ए हुन्छ, भरे त कहाँ हुँदो रहेछ त। एउटा माउजर या एउटा पिस्तोल रिभल्भर होइन, एउटा पिस्तोल एउटा ठुलो कमसेकम 3 किलो 4 किलोको हुँदो रहेछ। अनि त्यो 4 किलोको पिस्तोल चाहिँ हातमा लिएर यसो गरेर ताकी ताकी हान्दाखेरि पनि सही ठाउँमा लाग्दैन। तर कोही बेला हामीलाई के लाग्छ, भेट्यो भन्दा ठ्याउ ठ्याउ। 303 बुलेट जाने राइफल्स, त्यो राइफल्सलाई जब हामीले उचाल्छौँ 12 किलोको वजन हुन्छ, एसएलआरको 12 किलोको वजन हुन्छ। चट्ट उठाएर काँधमा, यो काँधमा राखेर यसरी हान्दाखेरि त्यो राइफलको गोली जति अगाडि जान्छ त्यति पछाडि फालिदिन्छ, फालिदिन्छ। अनि सुरुमा त्यो जब फायरिङ रेन्ज त्यो जल के अरे पानी घट्टाको त्यहाँ भित्रभित्रतिर गएर फायरिङ रेन्जमा त्यहाँनिर जान्थे बाबासँग। अनि त्यहाँनिर हामी कतिवटा समयमा त्यो राइफलहरू चलाउने त्यहाँनिर। अनि बाबाले भन्नुहुन्थ्यो त्यो राइफल चाहिँ सक्दैनस् तैँले, कार्बाइन चलाउन सक्छस्, उता गएर एसएलआर चलाउन सक्छ। कार्बाइन भनेको चाहिँ मसिनो दुलो भएर टाटा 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 गरेर जाने होइन। अनि एलएमजी चलाउन सक्छ, यसो गरेर राखिदिएको हुन्छ, त्यो चलाउन सक्छ। तर 303 राइफल्स चलाउन सकिँदैन, किनभनेदेखि त्यसमा 5वटा गोली जान्छ, खडाक खडाक तान्यो, ट्याममा हान्दाखेरि अगाडि जति हान्यो त्यति नै पछाडि फालिदिन्छ। यदि सही प्रकारले यहाँ राखेको छैन भने यो कलर बोन पक्कै भाँचिदिन्छ। अनि हामीलाई लाग्छ आमामा दुईटा बन्दुक लिएर ड्याङ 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 ड्याङ, हामीलाई त्यस्तो लाग्छ। तर होइन, पहिला त्यो कुरोलाई समात्नुहोस्। तपाईँसँग के छ, तपाईँलाई के दिएको छ, त्यसलाई चाहिँ पहिला होल्डली एकदमै टाइटली तपाईँले समात्नुहोस्। आज हामीले यो क्यामेराको स्ट्यान्डलाई हल्लेको हल्लेकै हल्लेको हल्लेकै थियो, अनि मैले पछाडि बसेर चर चर गर्दै त्यो टेपले टाँसेँ पहिला, हेर्नुहोस् न त्यहाँनिर जतासुकै बिचरा घाइते भएको छ, यता लागेको छ उता लागेको छ। हाम्रो गोविन्द भाइ चाहिँ कति राम्रो छ है, उहाँ आफै किन्नु भएको, उहाँको सम्पत्तिहरू थुप्रो छ, यस्तोहरू सबै उहाँको सम्पत्तिहरू हो। उहाँलाई यो मनपर्छ, उहाँलाई त उहाँको तपाईँले हेर्नुभयो भने थुप्रो ट्र्याक्सहरू, बाइबलको वचनहरू, किताबहरू उहाँले अडियोमा बनाएर डङ हाल्नु भएको छ उहाँले युट्युबमा है। उहाँको त्यो लक्ष्य र उहाँको उद्देश्य, उहाँको इच्छा त्यो छ, अनि उहाँ त्यो कुरामा, तर त्यसलाई समात्नु चाहिँ सक्नु पर्यो। आज तपाईँ र म यी कुरामा अगाडि बढौँ। परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ? समातौँ त्यसलाई, छ्याप्पै समातौँ, छ्याप्पै समातौँ। विद्यार्थीहरू, तालिमीहरू यहाँ मात्र होइन, सारा संसारमा सुरुवातदेखि, सुरु गरेको दिनदेखि अन्तसम्म पुग्दाखेरि सुरुमा जतिजनाले सुरु गरेको हुन्छ अन्त त्यतिले गर्दैन, बिचमा धेरैले छोडेर जान्छ। हाम्रो पनि योपालि छोडेर जानुभयो, किनभनेदेखि उहाँको दिमागै गोल भयो। उहाँ पहिलादेखि नै त्यस्तै हुनुहुन्थ्यो रहेछ, डिप्रेसनको औषधि, मानसिक असन्तुलनको औषधि खाइराख्नु भएको। उहाँले यहाँनिर आएर हामीलाई झुट बोल्नुभयो, किनभने हामीले बकाइदा फर्ममा लेखेको हुन्छौँ, तपाईँले कुनै औषधि खाँदै हुनुहुन्छ कि मानसिक औषधि खाँदै हुनुहुन्छ कि डिप्रेसनको औषधि खाँदै हुनुहुन्छ कि दीर्घकालीन रोग छ कि, उहाँले केही पनि छैन भनेर लेख्नुभयो। तर तालिम सुरु भएको एक महिनासम्म खानु भएन, त्यस पछाडि उहाँको कोल्याप्स भयो, फेरि जानुभयो। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र मैले हेर्छौँ भने धेरैले क्विट गर्छ। क्विट गर्नु सजिलो छ, आ भयो म सक्दिनँ अब बसेँ यहाँनिर, बसिदिनु सजिलो छ। हिँड्दा हिँड्दै थाकेँ म अब जाँदिनँ, यहीँबाट फर्किन्छु म, सजिलो छ। तर घर पुगेर के भन्ने? तपाईँ र म यहाँ तालिमको लागि आएका छौँ या विश्वासमा अगाडि बढिरहेका छौँ, इसाई जीवनमा अगाडि बढिरहेका छौँ। हाम्रो परिवारकाहरू अझै पनि कतिजना क्रिस्चियन छैन। म त्यो क्रिस्चियन विश्वासमा अगाडि बढ्दै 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 गएँ, अनि अलिकति अगाडि पुगेर जब दशांश पो दिनुपर्ने रहेछ, भेटी पो दिनुपर्ने रहेछ, सेवकाई पो गर्नुपर्ने रहेछ भन्ने हुँदाखेरि चाहिँ आ त्योभन्दा त बरु फर्केर पहिलाकै ठाउँमा जाउँ भन्दाखेरि घरको मान्छेले के भन्छ, त्यो काम लाग्दैन, त्यो समातिस् त्यहाँ पनि ठिक भएन, त्यो समातिस् त्यो पनि ठिक भएन, त्यो अब घरमा पनि ठिक हुँदैन। तपाईँले मैले विश्वास गुमाउँदैछ। हाम्रो कुरोलाई च्याप्प समातौँ। हाम्रो डेभिड बर्खुङ दाजुले भन्नुहुन्थ्यो, क्याम्पस क्रुसेडमा काम गरेको बापत चाहिँ फेदलाई चाहिँ फेदैमा समात्नुपर्छ भनेर भन्नुहुन्थ्यो है। फेदलाई अर्थात् विश्वासलाई है, अङ्ग्रेजी र नेपालीमा मिसाउँदा ठ्याक्क मिल्दो छ। फेदलाई चाहिँ फेदैमा समात्नुपर्छ अरे, टुप्पामा समातेर हुँदैन। तपाईँ र मेरो विश्वासलाई चाहिँ हामीले फेदैमा नै ठ्याप्प गरेर समात्यौँ भने हामी त्योसँगै बढ्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।